अब सबैले यो कुरा आम नागरिकले सचेत भएर बुझ्नुपर्ने बेला आइसकेको छ। हामी नेपालीले साह्रै दुःख पायौँ। जबसम्म हामी सबै आम नागरिक स्वतन्त्र हुँदैनौँ तबसम्म हामीले दुःख झेलिरहनुपर्छ र यो दुःख नझेल्नुको लागि चाहिँ हामीले सबैले स्वतन्त्र बन्नुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ। अब त्यही यो कुरा अहिलेदेखि क्रियाकर्म गर्नुपर्छ। हामीले चाहिँ दिग्गज एकदम छानेर चुनेर यो मान्छे चाहिँ एउटा देशको लागि भोलि एउटा जनप्रतिनिधि भएर आयो भने चाहिँ यो मान्छेले चाहिँ यो प्रतिनिधिले चाहिँ हाम्रा लागि केही काम गर्न सक्छ है भन्ने जोबाट चाहिँ हामीले एउटा आशा राखेको छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ जिताउनुपर्छ।
फेरि कुहिएको टमाटर छान्नु भएन, कुहिएको आलु छान्नु भएन,
अनि त्यही त हामी 1 किलो प्याज किन्दा त हामी गोरै लडाउँछौँ फेरि।
गोरे लडाउँछौँ।
अनि अब प्रतिनिधि जो चाहिँ 5 वर्ष एउटा आफ्नो काम कर्तव्य अधिकार उसले राम्रो वहन गर्न सक्दैन, त्यस्तो मान्छेलाई हामीले जिताएर त ठुलो गल्ती गर्छौँ नि त। हामी मतदाताले, हामी त एउटा भोट ब्याङ्क मात्रै होइन नि त।
के भन्दाखेरि हामीले हाम्रै पालामा धरान बनाउनुपर्छ होइन, धरान हामीले हाम्रै पालामा बनाउनुपर्छ। त्यसकारण अरू कसैले धरान बनाइदिँदैन, विदेशीहरू आएर धरान बनाइदिँदैन, हामीले नै बनाउने हो। त्यसकारण सबैजना एकजुट हुन आवश्यक छ। पार्टी त्यागौँ, मेयर हर्क साम्पाङको भिजनलाई पछ्याउँ, यति मात्र म भन्न चाहन्छु।
सबैजना श्रम गरेर सबैले मिलेर त्यही पानी हामी ल्याउँदैछौँ अथवा धरानमा विकास त्यही विकास हामी गर्दैछौँ। तर तपाईँहरूले चाहिँ विरोध गरिराख्नुपर्छ। किन विरोध गरिराख्नु भएको छ भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा व्यापार बिजनेस चाहिँ तपाईँहरूले राजनीतिमा गर्नु पाउनु भएको छैन। किन यतिखेर त ठप्प छ, खोला दहन छैन होइन, तपाईँ चाहिँ ठेका पाएको छैन। अब चाहिँ नगरपिता अहिले जो हुनुहुन्छ उहाँले तपाईँ चाहिँ तपाईँहरूलाई ठेका दिएर चाहिँ तपाईँले उहाँले कमिसन खानु भएको छैन। उहाँ त एक सुको भ्रष्टाचार गर्नुहुन्न।
हाम्रो धरानको आसपासमा फुलहरू फुलेको होस् होइन, सुगन्धहरू चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेका छौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो। र आज पनि तपाईँहरूले समय लिएर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फुल रोपन पछिको हेर्नुहोस् त स्थिति, सब सयपत्री फुलहरू झ्याप्पै डाँडा डाँडामा। धरान बजार यहीँनिर छ, मान्छेहरूले यहाँ बिसाउने गर्ने छन् होइन, उँभो भेडेटार जाँदाखेरि।
तल पनि एकजना बस्नु है,
यी अब यहीँनिर चाहिँ अब फुलको रोपन कार्यक्रम सुरु हुनेवाला छ। मेयरज्यूले होइन केही जानकारी दिइराख्नु भएको छ। यो चाहिँ टर्निङ भएको कारणले गर्दाखेरि।
त्यहाँ तल खस्छ छ, त्यता पनि भित्तामा रोप्दा हुन्छ, माथि जानु पर्दैन। त्यो तल माथि जानु पर्दैन, भित्तामा रोप्दा हुन्छ है।
हुन्छ नि त। प्रत्येक वार्डबाट प्रत्येकबाट चाहिँ वार्ड अध्यक्षदेखि सदस्यदेखि दलित महिलादेखि महिला सदस्यदेखि सबै स्वतन्त्र हुनुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ, 3 करोड नेपाली स्वतन्त्र हुनुपर्छ र 77 जिल्ला 14 अञ्चल 77 जिल्ला 753 पालिकाहरू नि स्वतन्त्र हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो देशमा केही हुन्छ।
यी बा त आउनुभएको छ। बा नमस्कार, कति वर्ष पुग्नुभयो?
नमस्कार हजुर। म अहिले 72।
राम राम राम, हरेकचोटि आइराख्नु भएको छ है।
हजुर, आउँछु म जहिले।
रमाइलो पनि हुन्छ होइन। कोही नयाँ हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। हामी पनि फर्स्ट टाइम नै हो आएको है। रमाइलो लागिरहेको छ है।
एकदम मजा आयो नि होइन बाटामा।
कोही पनि साथी हुँदैन, साथी हुँदैन, हामी यति धेरै साथी हुँदो रहेछ होइन। म चाहिँ साथी हुँदैन, साथी हुँदैन भन्ने म कामतिरै बिजी हुन्थेँ, तर साथीले के नहोस्, यता पनि साथी उता पनि साथी, साथी नै साथी।
अनि
सबैलाई म त्यही आग्रह गर्छु क्या, जहाँबाट हुन्छ कहिलेकाहीँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर सोचौँ भनेर सबैजनालाई भन्न चाहन्छु।
हामीले अब स्वतन्त्रले काम कति गर्दो रहेछ, स्थानीय सरकारको एउटा पावर कति हुँदो रहेछ होइन, स्थानीय सरकार प्रमुखले चाहिँ के के गर्न सक्दो रहेछ, ऊ यसरी जनतासँग सँगै हुनुहुन्छ अहिले सर, हामी सँगै बसेर खाएर सँगै लाएर सँगै बसेर सँगै खाएर एउटा जनताको दुःखमा पनि एउटा साथ दिने भनेको चाहिँ एउटा स्वतन्त्रको मेयर हुँदो रहेछ, एउटा स्वतन्त्रको प्रतिनिधि मात्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ होइन। त्यो चाहिँ फेरि यो नेपाल अधिराज्यभरि 3 करोड आम नेपालीले बुझ्नु पर्यो क्या त्यो कुरा चाहिँ। अब हामी चुप लागेर बसेर हुँदैन, हामीले धेरै दुःख पाइसक्यौँ।
साथीहरू, आजको यो मङ्गलबारको दिन पनि यहाँ होइन हर्क साम्पाङको यो श्रम बार नभए पनि आज हामी फुल रोप्नको लागि यहाँ चाहिँ होइन सबै जम्मा भइसकेका छौँ। ल अगाडि हेरौँ न है। अब यति धेरै आज पनि श्रमदाताहरू हुनुहुन्छ।
अब हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ क्या र। ओहो, यो डाँडैभरि अब चाहिँ यसपालिको होइन हाम्रो दसैँ तिहारलाई हुने गरी मजाले यहाँ फुल रोपिने भएको छ। यति धेरै छौँ हामी भाइ। अनि थाल्यो भयो नि त नवीन भाइ, थाल्यो भयो नि त।
हजुर थाल्यो थाल्यो।
ल ल ल ठिक छ। ल दाजुले पनि सुरु गर्नु भइसकेको छ। ल हस्, यति धेरै हाम्रा होइन श्रमदाताहरू आउनु भएको छ। ल यी बा त आउनु भएको छ। बा नमस्कार, कति वर्ष पुग्नुभयो?
हजुर नमस्कार। हजुर म अहिले 72मा।
राम राम राम, हरेकचोटि आइराख्नु भएको छ है।
हजुर आउँछु म जहिले।
ल ल ल फुल
अस्तिको हप्ता चाहिँ तपाईँको मलमी गएर आएन, अनि कहिले शनिबार आउँछ जस्तो लाग्छ यो।
ओ ओके ओके हो नि, याद साह्रै राम्रो नि होइन।
हजुर हजुर हस् हस् हस्
लु लु गरौँ है। हस्, आज यो वर्किङ डे, आज वर्किङ डे भए पनि होइन यति धेरै आइसक्नु भएको छ त अनि मान्छेहरू।
हजुर।
ए यति छ, यत्रो काम भइसक्यो है।
पछि पहिले चाहिँ शनिबार के गर्नुहुन्थ्यो म्याथ साहब नहुँदाखेरि होइन? अरू शनि पहिले पहिले
ए त्यसै बसेर त्यसै दिन गालिन्थ्यो मान्छे बिराम भएर। अहिले तपाईँले मेयरज्यूले यो पहिला पहिलाको संस्कार हो हामीले काम गर्नु।
हो हो पहिले
यो संस्कार हामी त पहिला सबै असारमा साउनमा कोदो रोप्थ्यौँ, असारमा खेत रोप्थ्यौँ।
अँ
अनि तपाईँ घर मरौपरमा गर्दाखेरि गोरु र मान्छेको आँखा भाँचिन्थ्यो, त्यस्तो हामी काम गर्थ्यौँ पहिला।
अँ अँ
अनि हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो।
हो
यहाँको हाम्रो रासिनहरू मलेसिया कोरिया पुग्थ्यो अरे।
अँ पहिले
हामी त्यस्तो जागरिया मान्छे थियौँ।
पहिला पो
अँ
अहिले चाहिँ जागर छैन, खालि अर्कालाई लुट्नु धुत्नु बिगार्नु मार्नु अलिअलि गर्दैछ भने त्यसलाई आरिस गर्नु त्यो चाहिँ हुँदैन। हामीले यो यसरी गरेर काम गर्नुपर्छ। अब हाम्रो मेयरज्यूले हामीलाई एकदम मनैमा जाने गरेर हामी पहिला यसरी काम गर्थ्यौँ।
अँ
अहिले तपाईँको रोग पनि लागेको छैन मान्छेलाई, होइन?
भनेपछि अहिले
एक्सर्साइज पनि ए घरमा बस्यो खायो गर्दाखेरि यो पहिलाको संस्कार हाम्रो मेयरज्यूले ल्याउनु भएको छ। यो उहाँको काम विश्वले नै मन पराएको छ।
हाम्रो मेयरज्यूबाट सुरु भइसकेको उहाँ लगायत
आज मात्रै हाम्रो अभियानमा आउनुहुने कोही नयाँ हुनुहुन्छ?
हजुर, हामी
फुलका बिरुवाहरू हेर्नु त, आम्मा
गाउनु त हामी लामो भइगएछ क्या।
यति धेरै छन्। हजुर, नयाँ आउने मान्छेहरूलाई welcome भन्नुभयो नि त उहाँहरूले।
हजुर, हामी चाहिँ नयाँ हो है, फर्स्ट टाइम।
ल कहाँबाट आउनुभएको र? कहाँबाट आउनु?
हामी धरान 17बाट आएको सर।
चत्राबाट है, यसैको लागि आउनु।
होइन, 17।
ओ 17 17 17।
हजुर, 17 धरान।
लु उहाँको हेर्नु त, लगाउनु लगाउनु, अलिक राम्रोवाला रोपिदिनु न, ठुलोवाला रोपिदिनु, अलिक ठुलोवाला रोपिदिनु। यहाँनिर चाहिँ
हुन्छ, यो राम्रो छ
हो। धेरै बाक्लो हो कि दिदी त्यो?
यो घरमा जस्तो फैलिँदैन त म।
हो ए ल ल ए हट ल्याएर खुवायो नि। हेर्नुहोस् त, हाम्रो मेयर साहबले सबलाई पछाडि लाउनु भएको छ। उहाँले जति अरू हामी कसैले सक्दैन।
मुना रोप्दैन, त्यो मुन्टो पुरानो छ कि राम्रो हुन्छ।
यतातिर यतापट्टि आमामा यस्तो छ। साथीहरू, यो अहिले हामी धरानदेखि भेडेटार जाने बाटोमा यस्तो खालको झाडी थियो, यस्तो खालको झाडी थियो। एकैछिन अब यहाँ हेर्नुहोस् कस्तो बनाइसक्नुभयो भने हाम्रो यो श्रमदाताहरूले। ल हेर्नु एकैछिन, ल अब त्यस्तो झाडीको अहिले रूपान्तरण एकैछिनमा यस्तो त भइसक्यो। हाम्रो घरको भन्दा राम्रो बनाइदिइहाल्नु हो नि। यति मजाको फुलबारी भइ त गयो एकैछिनमा राम्रो।
हेर्दा हेर्दा उतापट्टि पनि ल भाइले चाहिँ खेलेको खेलेको भन्नुभयो। मेयर साहबज्यूले जस्तो कहाँ अरूले काम गर्न सक्छन् होइन त? त्यही भएको कारणले पनि। के को बिरुवा रहेछ यो? हजुर ठुलो खालको रहेछ नि त यो चाहिँ, बेग्लै खालको होइन, यो चाहिँ लङ लास्टिङ। अब यो हाम्रो त सिजनल फुल भइगयो यो चाहिँ हो नि। ओहो राम्रो रहेछ यार, यो यस्तो खालको चाहिँ अलिकति धेरै लाउनु पर्थ्यो कि है। ल मेरो पनि श्रमदान होइन तपाईँको चाहिँ नि। अब म पनि फुल रोपिदिनु पर्यो अब होइन, यसपालिको दसैँ तिहारमा चाहिँ होइन त। यो बाटोमा हिँड्दाखेरि मजा
ढकमक्क फुलेको होस्।
यति भयो, मेरो तर्फबाट पनि भयो होला होइन त। ल हस् हस् दाजु धन्यवाद। भन्नु भन्नु
उसमा चाहिँ हुँदाखेरि कति राम्रो होला होइन। र जसरी हुन्छ, जहाँबाट हुन्छ, आफ्नो ठाउँ र आफ्नो देशको लागि चाहिँ आफूले सकेसम्म चाहिँ गर्नुपर्छ, जे सकिन्छ जसरी सकिन्छ होइन, उठ्नुपर्छ, गर्नुपर्छ भन्ने सोचाइ अब हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ होइन। र सबैलाई म त्यही आग्रह गर्छु क्या, जहाँबाट हुन्छ कहिलेकाहीँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर सोचौँ भनेर सबैजनालाई भन्न चाहन्छु।
सबैले नै श्रम गरेर सबैले मिलेर त्यही पानी हामी ल्याउँदैछौँ अथवा धरानमा विकास त्यही विकास हामी गर्दैछौँ। तर तपाईँहरूले चाहिँ विरोध गरिराख्नुपर्छ। किन विरोध गरिराख्नु भएको छ भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा व्यापार बिजनेस चाहिँ तपाईँहरूले राजनीतिमा गर्नु पाउनु भएको छैन, किन यतिखेर त ठप्प छ, खोला दहन छैन होइन, तपाईँ चाहिँ ठेका पाएको छैन। अब चाहिँ नगरपिता अहिले जो हुनुहुन्छ उहाँले तपाईँ चाहिँ तपाईँहरूलाई ठेका दिएर चाहिँ तपाईँले उहाँहरूले कमिसन खानु भएको छैन, उहाँ त एक सुको भ्रष्टाचार गर्नुहुन्न। अब म मेरो उदाहरण दिन्छु, म तपाईँको 2 सालदेखि तपाईँ चाहिँ यहाँ श्रममा आइरहेको छु। पोहोरको साल त मेरो मिसेस पनि यहाँ फुल रोपिरहेको छु। मेरो मिसेस अहिले स्वर्गमा हुनुहुन्छ भनौँ न, ऊ स्वर्गमा छ बिचरा। पोहोरको साल मेरो मिसेससँग नै हामी यसरी फुल रोपेको थियौँ। तर हामीले 2 साल भयो तपाईँ चाहिँ हामीले धरानमा यसरी श्रम गरेको, तपाईँहरूलाई कहिले पनि मैले देखाएको छैन। तपाईँहरू त्यहाँ चाहिँ के अरे जुन गेटमा उभिरहेको साथीहरू मैले कोही पनि देखेको छैन। तर मैले भन्नु खोजेँ के भनेदेखि मैले न त मेरो के अरे सेलेरी बढ्छ, न त मैले सेलेरी पाउँछु, न त यहाँ मैले के अरे कुनै ठेकापट्टा लिनु छ, र न त मैले भोलिको के अरे पृष्ठभूमि राजनीतिक पृष्ठभूमिमा जानु छ। म सिर्फ यो श्रमले गर्दाखेरि, यो राम्रो कामले गर्दाखेरि मेरो आउने पिँढीहरू पुस्तौँ पुस्ताको लागि चाहिँ यो काम गरेको छ। कमसेकम हामीले कोकाको पानी ल्याएको छौँ, त्यो पाइप त 100 वर्ष त केही पनि हुँदैन नि त। मेरो नाति पनातिले भेट्छ त्यो पाइप होइन, किनभने मेरो नाति पनातिसम्म मैले त्यो एउटा इतिहास रचेर म जाँदैछु नि त भोलि जाँदाखेरिमा होइन। त्यो भएर त हामी यो ठाउँमा आउँछौँ। तर तपाईँहरू पनि त्यही खुल्ला मनले, पार्टी आफ्नो ठाउँमा छ होइन, अनि दल आफ्नो ठाउँमा छ, तपाईँ पनि आउनुहोस् न, काम गरौँ धरान विकासको लागि हो। तपाईँको लागि नभए पनि भोलि तपाईँको बच्चाले त कमसेकम यति दुःख हामीले जस्तो त गर्नु पर्दैन नि त। त्यो सम्झेर आउनुहोस्, ठुलो दिल गरेर आउनुहोस्। र जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू आउनुहोस्, तपाईँहरू पनि यहाँ तपाईँहरू आउनुहोस्। तपाईँहरूले काम गर्नु पर्दैन, तपाईँहरूले सिर्फ मैले पटक पटक भनिरहेको छु, तपाईँहरू उभिएर मात्रै हेरिदिनुहोस्। तपाईँहरू आएर उभिएर हेरिदिँदाखेरि पनि हामी मतलब जति पनि श्रमदाताहरूको हाम्रो ऊर्जा बढ्छ, हामीलाई हौसला हुन्छ होइन। तर तपाईँहरू कोही कहिले पनि देखिँदैन। आउँदाखेरि पनि तपाईँहरू चाहिँ यसो आफ्नो स्वार्थको लागि चाहिँ आउनुभएको जस्तो लाग्यो मलाई। एक दुईजना होइन, नाम त लिनु मिलेन, एक दुईजना आउनुभएको थियो पहिला, स्वार्थको लागि आउनुभएको रहेछ। स्वार्थ पुरा भयो या त अब नहुने रहेछ भने चाहिँ तपाईँहरू आउनै छोड्नुभयो। तपाईँहरू जस्तो एउटा भनौँ न बौद्धिक मान्छे, तपाईँहरू जस्तो एउटा बुद्धिमान मान्छे त्यहाँदेखि तपाईँहरूले चाहिँ त्यो खालको सोच्नुहुन्छ भनेदेखि आउने पिँढीले अथवा हामीले के सोच्नु होइन।
यता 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 तल लानु, तल रहेछ होइन, चाहिन्छ।
अलिकति मात्रै यो फेरि के हो? यो एउटा यो 17वटा होइन त?
हजुर।
ल, पहिलोचोटि अरे, कस्तो लाग्यो त?
हजुर, एकदम रमाइलो है, श्रमदान गर्दा एकदम धेरै
हो, कति रोप्नुभयो? कति?
धेरै नै रोपिसक्यो,
खुसी।
हो, अरू मान्छेहरूलाई के भन्नुहुन्छ?
त आफै सक्यो होला।
तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने है, कोही यहाँ आउनु भएको छैन भने आउनु होला है, श्रमदान गर्न है, एकदम रमाइलो पनि हुन्छ होइन। कोही नयाँ हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। हामी पनि फर्स्ट टाइम नै हो आएको है, रमाइलो खुसी लागिरहेको छ है।
एकदम मजा आयो नि त होइन बाटामा।
तर कोही पनि साथी हुँदैन, साथी हुँदैन, होइन यति धेरै साथी हुँदो रहेछ होइन। म चाहिँ साथी हुँदैन, साथी हुँदैन भन्ने म कामतिरै बिजी हुन्थेँ, तर साथीले के नहोस्, यता पनि साथी उता पनि साथी, साथी नै
अनि
आउनु मात्रै पर्दो रहेछ होइन।
साथी, आउनु मात्रै पर्ने रहेछ।
हो, धन्यवाद तपाईँहरूलाई होइन। यसरी नै श्रम गर्दै गरौँ हामी होइन त। यो एरियामा चाहिँ सकियो भन्दै हुनुहुन्छ मेयर साहबले, अब अर्को एरियामा जाने होला होइन त हामी? के हामी के फेरि सवारीमै चढेर जान्छौँ कि के हो? सवारीमै? ओहो, ल आजको होइन फुलको यो रोपन कार्यक्रम चाहिँ फेरि अर्को ठाउँमा पनि हुने रहेछ, त्यही भएर हामी लाग्यौँ आफ्नो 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 सवारीमा। यो सवारीमा हामी गइरहेछौँ। ल ल जाउँ। यो सबै होइन, सबै मान्छेहरू चाहिँ होइन फुल रोपन वृक्षारोपण त नभन, फुल रोपनको कार्यक्रममा जानेहरू हुन्। ल सब श्रमदाताहरू
तल बसेको भए हुन्थ्यो होला।
ठिक छ, माथि रमित हेर्नु छ मान्छेहरूलाई, अब के गर्नु होइन। ल साथीहरू हेर्नु होला, यस्तो किसिमको जङ्गल छ, जो जङ्गल अब एकैछिन 5 मिनटमा यसको काया पलट हुनेवाला छ। ए ल हेर्नुहोस् यो जङ्गल, यो जङ्गललाई, यो जङ्गलको ल अघि 5 मिनट अगाडि र 5 मिनट पछाडि देखाउनेवाला छ है। हो, यस्तो छ जङ्गल। धरान बजार यहीँनिर छ, मान्छेहरूले यहाँ बिसाउने गर्ने छन् होइन, उँभो भेडेटार जाँदाखेरि। यी अब यहीँनिर चाहिँ अब फुलको रोपन कार्यक्रम सुरु हुनेवाला छ। मेयरज्यूले होइन केही जानकारी दिइराख्नु भएको छ, यो चाहिँ टर्निङ भएको कारणले गर्दाखेरि।
त्यहाँ तल खस्छ छ, त्यता पनि भित्तामा रोप्दा हुन्छ, माथि जानु पर्दैन। त्यो तल माथि जानु पर्दैन, भित्तामा रोप्दा हुन्छ है।
ल उहाँले गाइड गरिराख्नु भएको छ।
ल।
ल
रोप्दा हुन्छ नि चम्पा छ भने त।
सुरु भइसक्यो अर्को ठाउँमा, यो चाहिँ दोस्रो ठाउँमा गर्न लागिरहेछ।
स्वर त त्यति मिठो छैन, तर पनि तपाईँलाई म गीत गाएर सुनाउँदैछु दर्शकहरू। उहाँ मेयरका साम्पाङ जो यहीँ हुनुहुन्छ उहाँकै गीत।
हेर त, आहा, कस्तो मेहनतसँग गरिराख्नु भएको छ त दिदीहरूले। आमा सफा चट भइगयो नि एकैछिनमा। ल मेयरको साहबको हातमा हेर्नु त, फुलको तपाईँको चाहिँ नि मुठा कत्रो ठुलो छ त। अनि सबैभन्दा धेरै अब फुल कसको हातमा छ? उहाँलाई नै गरिराख्नु।
ल बिरुवा आज अहिले
नगरपालिकाका नगर प्रमुख बिहानै प्रत्येक फुल लिएर सडकको किनारमा फुल रोप्दै हुनुहुन्छ।
होइन, वडा अध्यक्षज्यूहरू, वडा
अवस्था आइसक्यो यहाँ।
अब हामीले चाहिँ हामीले अब स्वतन्त्रले काम कति गर्दो रहेछ, स्थानीय सरकारको एउटा पावर कति हुँदो रहेछ होइन, स्थानीय सरकार प्रमुखले चाहिँ के के गर्न सक्दो रहेछ, ऊ यसरी जनतासँग सँगै हुनुहुन्छ अहिले सर, हामी सँगै बसेर खाएर सँगै लाएर सँगै बसेर सँगै खाएर एउटा जनताको
सदस्यज्यूहरू स्वतन्त्रता उठ्नु पर्यो। यो भित्तामा नि रोप्ने होला नि त। नानी तपाईँ माथि खानु, हामी उखाल्छौँ यो।
दुःखमा पनि एउटा साथ दिने भनेको चाहिँ एउटा स्वतन्त्रको मेयर हुँदो रहेछ, एउटा स्वतन्त्रको प्रतिनिधि मात्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ होइन। त्यो चाहिँ फेरि यो नेपाल अधिराज्यभरि 3 करोड आम नेपालीले बुझ्नु पर्यो क्या त्यो कुरा चाहिँ। अब हामी चुप लागेर बसेर हुँदैन, हामीले धेरै दुःख पाइसक्यौँ, हामीले जनप्रतिनिधिहरूबाट धेरै दुःख पाइसक्यौँ। हामीले सहँदा सहँदा हामी नेपालीमा चाहिँ कस्तो छ भने अब घरै अगाडि बाटो बन्दैछ वास्तै नगर्ने क्या, जोसुकैले बनाओस् होइन। अब पहिला पहिला बाटो बनाउँदा एउटा 60 र 40को भाग बनाइन्थ्यो नि त हाम्रा घर अगाडिको बाटो होइन। अब अहिले त्यत्रो त्यत्रो बाटो घर अगाडि बनेको छ बाटो, हामीले 1 रुपियाँको पैसा पनि दिनु परेको छैन। यसरी हो नि त विकास भनेको त होइन र। एउटा जनता समक्ष एउटा नजिक पुगेर एउटा जनताको चाहिँ के हो त, अब हामीले त बाटो हेर्नुपर्छ नि त हाम्रो घर अगाडिको बाटो बनाउँदा। अब त्यस्तो छ। अनि मैले चाहिँ भन्न खोजेको त्यही हो, अब हामी 81मा छौँ, अब अहिलेदेखि हामी एउटा गृह कार्य गर्न थालिसकेका छौँ समाजमा। एउटा समाजमा चाहिँ रूपान्तरण हुनुपर्छ समाज।
ठिक
हामी सधैँभरि यसरी चुप लागेर बसेर अब जो आए पनि अब जो ए अब एक दिन भोट दिने बेलामा यसो गयो ड्याममा भोट लायो, एउटा मान्छे नचुनिकन होइन, मान्छेले अब एउटा प्रतिनिधिले के गर्दो रहेछ मान्छेलाई चाहिँ अब एउटा त्यो चाहिँ हामीले आम नागरिकले सचेत हुने बेला चाहिँ एकदम आइसकेको छ। हामी ढिलो भइसक्यौँ होइन। एउटा देशव्यापी रूपमा सबैको चेतना आओस्। अब 81देखि नै हामीले सुरु गऱ्यौँ भने 3 वर्षमा मान्छेको चेतना अलिअलि खुलाउन सकिन्छ। अब कति 24, 25, 26 महिना जस्तो भयो हाम्रो सरले गर्नुभएको। स्वतन्त्रका मेयरहरूले चाहिँ कति काम गर्दा रहेछन् भनेको चाहिँ एउटा ज्वलन्त उदाहरण हाम्रो 3 जना मेयरहरूले देखाइसक्नु भएको छ होइन। र सबैले यसै गर्नुपर्छ। अनि मैले भनेको त्यही हो, फेरि पनि 3 चोटि हुन्छ। सन्दुक रुइस, स्वागत नेपाल, ईशा गुरुङ, के अरे अर्को एउटा बहिनी हुनुहुन्छ हौ, के भन्ने आएन, एउटा आशिका तामाङ, यस्तो यस्तो दिग्गज, अनि गिबिना मगर महिला सदस्यहरूमा चाहिँ भन्दैछु।
को आशिका,
अब महिला र पुरुषको छुट्टा छुट्टै कोटा हुन्छ नि त। प्रत्येक वार्डबाट प्रत्येकबाट चाहिँ वार्ड अध्यक्षदेखि सदस्यदेखि दलित महिलादेखि महिला सदस्यदेखि सबै स्वतन्त्र हुनुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ, 3 करोड नेपाली स्वतन्त्र हुनुपर्छ र 77 जिल्ला 14 अञ्चल 77 जिल्ला 753 पालिकाहरू नि स्वतन्त्र हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो देशमा केही हुन्छ। अब दिग्गज हामीले छान्नुपर्छ। अब हामी 1 केजी प्याज किन्दाखेरि हामी बोरै लडाएर मुढा मागी मागी होइन दाना पल्टाइ पल्टाइ हामी छान्छौँ भने हामीले प्रतिनिधि छान्दा पनि एकदम स्वच्छ दिमाग लाएर यसरी छलफल गरेर हामी कुन प्रतिनिधिलाई हामीले भोट लाउँदैछौँ। फेरि 5 वर्ष हाम्रो देश पछाडि जान्छ होइन, अब 5-5 वर्षमा आउँछ। त्यो गऱ्यौँ भने चाहिँ अनि यस एउटा अनि अब एउटा स्थानीय सरकार अथवा केन्द्रीय सरकार छान्दाखेरि चाहिँ एकदम विचार पुऱ्याउँ सबैले होइन। यति गऱ्यौँ भने अब 3 वर्ष हामी अध्ययन गरौँ, गृह कार्य गरौँ, गाउँ समाजमा सबैलाई चेतना छर्दै जाउँ। हामीले अब यो कामले पनि अब चेतना एउटा भइराखेकै छ होइन धरानमा चाहिँ। अब सबैमा यस्तै होस्। अब सबैले यो कुरा आम नागरिकले सचेत भएर बुझ्नुपर्ने बेला आइसकेको छ। हामी नेपालीले साह्रै दुःख पायौँ। जबसम्म हामी सबै आम नागरिक स्वतन्त्र हुँदैनौँ तबसम्म हामीले दुःख झेलिरहनुपर्छ र यो दुःख नझेल्नुको लागि चाहिँ हामीले सबैले स्वतन्त्र बन्नुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ। अब त्यही हो कुरा, अहिलेदेखि गृहकार्य गर्नुपर्छ। हामीले चाहिँ दिग्गज एकदम छानेर चुनेर यो मान्छे चाहिँ एउटा देशको लागि भोलि एउटा जनप्रतिनिधि भएर आयो भने चाहिँ यो मान्छेले चाहिँ यो प्रतिनिधिले चाहिँ हाम्रा लागि केही काम गर्न सक्छ है भन्ने जोबाट चाहिँ हामीले एउटा आशा राखेको छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ जिताउनुपर्छ।
फेरि कुहिएको टमाटर छान्नु भएन, कुहिएको आलु छान्नु भएन,
अनि त्यही त हामी 1 किलो प्याज किन्दा त हामी गोरै लडाउँछौँ फेरि।
मोरे लडाउँछौँ।
अनि अब प्रतिनिधि जो चाहिँ 5 वर्ष एउटा आफ्नो काम कर्तव्य अधिकार उसले राम्रो वहन गर्न सक्दैन, त्यस्तो मान्छेलाई हामीले जिताएर त ठुलो गल्ती गर्छौँ नि त हामी मतदाताले। हामी त एउटा भोट ब्याङ्क मात्रै होइन नि त, हामी एउटा भोट ब्याङ्क मात्रै होइन, हामी एउटा आफूले एउटा मतदाता मात्रै सम्झिनु भएन क्या, एउटा आफूले एउटा आम नागरिक हुनु पर्यो।
बिल्कुल बिल्कुल,
र हामीले गल्ती गरेर त हामीले दुःख पाएको हो नि त, हामीले जिताएको त हामीले हो नि त त्यो प्रतिनिधिलाई। तर हामी एउटा मत दिने बेलामा चाहिँ हामी वास्ता गरेन, आ होस् भन्ने त्यो छ नि त हाम्रो नेपालीको, त्यो चाहिँ कसैले पनि गर्नु भएन। आफ्नो आफ्नो ठाउँबाट आम नागरिकले सोच्ने बेला आइसकेको छ, ढिलो नगरौँ। धन्यवाद।
धन्यवाद। यो फुल रोपन पछिको हेर्नुहोस् त स्थिति, सब सयपत्री फुलहरू झ्याप्पै डाँडा डाँडामा, पुरै डाँडामा यसरी यसरी सयपत्री फुलको वृक्षारोपण भयो। यता अगाडि क्रमशः अगाडि बढिरहेको छ। यस्तो मजाको भयो। पहिलाको अवस्था यस्तो हुन्थ्यो, दोस्रो स्टेजमा यस्तो भयो, तेस्रो स्टेजमा फुल रोपेपछि यस्तो।
राम्रो र चिटिक्क सफा बनाएर हामीले फुलहरू गार्डनको रूपमा बनायौँ। सो मेहनत नै हो र श्रम नै हो जे चिज पनि। यदि हामी घरमा बसिराख्यो भने यो सम्भव थिएन। हस्, thank you.
के भन्दाखेरि हामीले हाम्रै पालामा धरान बनाउनुपर्छ होइन, धरान हामीले हाम्रै पालामा बनाउनुपर्छ। त्यसकारण अरू कसैले धरान बनाइदिँदैन, विदेशीहरू आएर धरान बनाइदिँदैन, हामीले नै बनाउने हो। त्यसकारण सबैजना एकजुट हुन आवश्यक छ। पार्टी त्यागौँ, मेयर हर्क साम्पाङको भिजनलाई पछ्याउँ, यति मात्र म भन्न चाहन्छु।
ल, thank you so much. उहाँले एकदमै सटिक मात्रामा भनिहाल्नु।
हार्दिक धन्यवाद छ। आज हामी के अरे यो चाहिँ सयपत्री फुल रोप्न आएछौँ। जाने बेला भयो, ल्याएको बिरुवा पनि सकिएको कारणले अब हामी जान्छौँ। छिटै सकिएछ। हाम्रो धरानको आसपासमा फुलहरू फुलेको होस् होइन, सुगन्धहरू चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेका छौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो। र आज पनि तपाईँहरूले समय दिएर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ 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 ठाउँमा पोहोर चाहिँ हामीले एकैचोटि रोप्दै रोप्दै माथि गयौँ, तर सेपमा सेप भनेको चाहिँ यस्तो यो के अरे उमा चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अलिकति घामले देखिने ठाउँहरूमा चाहिँ यसपालि रोपेका छौँ। सबैले यो फुलहरूको संरक्षण गरौँ। माथि तल नै, तल नै, त्यो तल नै है, त्यो तल है, तल है, तलतिर है। त्यसो हो, त्यसो। र अब यहाँ धेरै गन्थन गरिरहनु नै एकदम अपायक ठाउँ भएको छ। यो जाम पनि भइरहेको कारणले गर्दाखेरि अब हामी जान्छौँ। अरू पनि कामहरू थुप्रै छ हाम्रो होइन। कोहीलाई केटाकेटी स्कुल पठाउनु पर्ने होला, कोही अफिस जानुपर्ने होला, विभिन्न कामहरू भएको कारणले यति मात्रै हामीले आज गर्न भ्यायौँ। र तपाईँहरू त्यहीँ नचलिकन बस्नु होला, म आउँछु एउटा तस्बिर खिच्न होला है। ल, कसैले यहाँ रोकेकोमा भन्न चाहन्छु।
अपायक ठाउँ भयो, अब भयो भयो। ए अपायक मेरै फेसबुकबाट तान्नु होला। अपायक ठाउँ भयो नि त। ट्राफिक जाम भइरहेको स्थिति, अहिले दुर्घटना हुने स्थिति क्या, त्यसले गर्दाखेरि है।
ये आजको श्रमदान, यो
हामी अघि कहाँ कहाँबाट कसरी आएको छौँ त्यसरी नै हामी जान्छौँ, बिस्तारै जान्छौँ है, होडबाजी नगरिकन बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ। ल आउनुहोस्।
आजको श्रमदान चाहिँ होइन, श्रमदान फुलबारी फुल वृक्षारोपणको कार्यक्रम चाहिँ यति नै भयो।
औजारहरू औजारहरू।
साथीहरू, आजको यो धनकुटा धरान भेडेटारको होइन बाटामा होइन फुलको वृक्षारोपण कार्यक्रम चाहिँ समाप्त भयो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मन परेको खण्डमा एउटा लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला भन्दै यति नै भन्न चाहन्छु। नेपयात्री हेर्दै गर्नुहोला। Bye bye, see you.